मैले धेरैवटा कार्यक्रमहरूमा म उपस्थिति भएँ। त्यो धेरैवटा कार्यक्रममा उपस्थिति भइरहँदाखेरि मलाई आजसम्म म उपस्थिति भएका धेरैवटा कार्यक्रम मध्येमा मलाई यस समग्र यो क्षेत्र नम्बर 2 कै महत्त्वपूर्ण कार्यक्रम आजको कार्यक्रम लागेको छ। म अध्यक्षज्यू लगायत सम्पूर्ण यो शलेस युवा समुदायलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने संस्कृति परम्परालाई हामीले संस्कृति परम्परालाई जोगेना गर्दै आगामी दिनहरूमा हाम्रो कस्तो संस्कृतिलाई हामीले अगाडि बढाउन चाहन्छौँ, हामीले राम्रा परम्पराहरूलाई अगाडि बढाउन सक्ने। तपाईहरुले आज एउटा ज्येष्ठ नागरिकलाई जुन सम्मानको कार्यक्रम गर्नुभएको छ, अब यो सम्मानको कार्यक्रम मलाई लाग्छ यत्र तत्र सर्वत्र सबैतिर फैलिन्छ र यो हाम्रो एउटा सुमार्ग हो भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यस्तै सम्मानको कार्यक्रमबाट अग्रजहरूको सम्मानबाट नै भावी सन्ततिहरू र हामीले कल्पना गरेको नयाँ नेपाल विकास र समृद्धिबाट हामी अगाडि बढ्न सक्छौँ। त्यसैले पनि तपाईहरुले ज्यादै अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। पुनः शलेस युवा समुदाय समूहलाई हृदयदेखि नै म धन्यवाद व्यक्त गर्न चाहन्छु। यस पछाडि तपाईँ आमा बुवाहरू जो लगातार मलाई लाग्छ करिब 3 बजेदेखि कार्यक्रम, तपाईहरु त 3 बजे भन्दा पनि अगाडि आइपुग्नुभयो, हामी 3:15-20 मिनटको समयमा आइपुगेका थियौँ। यतिको समयसम्म तपाईहरु बस्नुभयो। मैले थोरै केही न केही तपाईहरुको बीचमा मैले सुनाउनै पर्छ। प्राकृतिक स्रोत र साधनबाट सम्पन्न रहेको यो कटारी नगरपालिका 5 को पनि यो भोरले अत्यन्तै जनसङ्ख्याको दृष्टिकोणले ज्यादै महत्त्वपूर्ण, ज्यादै धेरै जनसङ्ख्या भएको, जमिनको दृष्टिकोणले पनि अत्यन्तै राम्रो। यी तल ठ्याक्कै यसको पुछारमा तपाईको तावा खोला रहेको अनि वरिपरि जंगलै जंगलले घेरिएको यो भोरले अत्यन्तै महत्त्वपूर्ण ठाउँको रूपमा मैले हेरेको छु। र यहाँ भोरलेमा रहेका तपाई सम्पूर्ण राजनीतिक दलका व्यक्तित्वहरू एक आपसमा मिलेर यस क्षेत्रको समग्र विकासको निम्ति कोही लडाईँ झगडा नगरिकन मिलेरै अगाडि बढिरहेको सन्दर्भ मैले महसुस गरिरहेको छु। यहाँ क्लबका अध्यक्ष देवन थापाजी लगायतका मैले यहाँ धेरै आदिवासी जनजाति सङ्घका हाम्रा अध्यक्षजी, हाम्रा अग्रज व्यक्तित्वहरू पृथ्वीनारायण श्रेष्ठ, ज्ञानबहादुर बानिया लगायत धेरै व्यक्तित्वहरू जो तपाईँहरू हुनुहुन्छ, मैले कतिको नाम छुटाएको छु। मधु धमलाजी यी हुनुहुन्छ, जहिले पनि के भन्नुहुन्छ भने मधु धमलाजी खानेपानीको समस्याको विषयवस्तुमा उहाँ हरेक 2 दिन 3 दिनमा फोन गरिरहनुहुन्छ। ज्ञानबहादुर बानिया, पृथ्वीनारायण अङ्कल, हाम्रा डिगबहादुरजीहरू यी हुनुहुन्छ। अनि खानेपानी यहाँ खास गरिकन 3टा खानेपानी सञ्चालनमा रहेछ। एउटा अत्यन्तै ठुलो खानेपानी समग्र भोरलेभरिलाई नै खानेपानी पुग्ने, आज हाम्रा धमला अङ्कल त्यसको अध्यक्ष हुनुहुन्छ, उहाँले सञ्चालन गर्नुभएको छ। अनि बीचमा तपाईँको फेरि अर्को खानेपानी छ, जुन खानेपानीको नाम के भन्छ डिगबहादुरजी तपाईँहरूको यो बीचको खानेपानी? यो एउटा खानेपानी बीचबाट खानेपानी छ। अनि फेरि अर्को लिफ्टिङ खानेपानी योजना छ, ज्ञानबहादुर अङ्कलको त्यो माथिल्लो सिरानमा छ। यो 3टा खानेपानीको व्यवस्थापन करिब गरियो भने यो भोरले खानेपानीबाट सम्पन्न क्षेत्र रहन्छ भन्ने मलाई लाग्छ। तर मलाई कहिलेकाहीँ के लाग्छ भने आज एउटै ठुलो योजना हामीले सफल बनाउन सकेको खण्डमा हामीले सानो योजनालाई काम गरिरहनु पर्दैन थियो। मानिलिउँ यो ठुलो भोरले लिफ्टिङ कार्यक्रमलाई सम्पन्न छोटो समयमा हामीले पुरा गर्न सकेको भए अरू खानेपानीको आवश्यकतै पर्दैन थियो। तर त्यो ठुलो लिफ्टिङ खानेपानी योजना सम्पन्न गर्नको लागि धेरै समय लाग्ने भयो। त्यो धेरै समय लाग्ने पर्ने भएको कारणले गर्दाखेरि अहिले काम चलाउको अवस्थामा खानेपानी त चाहियो, चाहिँदाखेरि त्यस कारणले साना खानेपानीहरू पनि तपाईहरुको लागि उत्तिकै महत्त्वपूर्ण छन्। र यो खानेपानी सम्पन्न गर्ने दिशामा म कोशी प्रदेशको माननीय रामकुमार खत्री म हिजोदेखि आजको दिनसम्म र भोलिको दिनसम्म पनि प्रतिबद्ध छु र प्रतिबद्धता रहने कुरा यहाँहरूको बीचमा म विश्वास व्यक्त गर्न चाहन्छु। यस पछाडि यो कटारी नगरपालिका 14वटा वडा पर्छ। 14वटा वडामा खेल मैदान करिब करिब सरसर्ती हेर्दाखेरि मैले सबै वडाका खेल मैदानहरूलाई हामीले बनाउनु नै पर्छ। हाम्रा लक्ष्य र उद्देश्यहरू छँदैछन्, तथापि पनि यी भएका खेल मैदानहरू मध्येमा प्रचुर मात्रामा सम्भावना बोकेको कटारी नगरपालिका स्तरीय खेल मैदान बनाउन प्रशस्त जग्गा भएको अनि मदन भण्डारी राजमार्गको ठिक ज्यादै नजिक योसँग जोडिएकै राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरू यही बाटोबाट हिँड्दाखेरि देख्ने सबै हिसाब किताबले पनि यो भोरले खेल मैदान अत्यन्तै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि बजेट सरकारको अत्यन्त कम रहेको, त्यो अत्यन्त कमजोर बजेट, अत्यन्त कम बजेटको बीचमा पनि यस खेल मैदानलाई महत्त्वपूर्ण महत्त्व दिएर सुरुकै वर्षदेखि पहिला सुरुमा 4 लाख होला देवनजी होइन, सुरुमा 4 लाख, 4 लाखबाट उहाँहरूले यो अलिअलि बनाउनु भयो। त्यस पछाडि मलाई लाग्छ जहाँसम्म 5 लाख जति आयो जस्तो लाग्छ। 5 लाखले सायद यो मञ्च बनाउनु भयो होला। यो मञ्च पनि तपाईँको धेरै राम्रो बनाउनु भएको छ। यसै गरी अब फेरि तपाईँको 4 लाख कि 5 लाख अहिले परेको छ र यो कोशी प्रदेश सरकारबाट यो तिनटै बजेटहरू कोशी प्रदेश सरकारबाट परेको बजेट छ र यो बजेटलाई तपाईहरुले भरमग्दुर यो धेरै यो बजेटमा काहीँ कुनै पनि समस्या नबनाइकन यो बजेटको युटिलाइज गरिदिएकोमा म समग्र यस क्षेत्रका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र खास गरिकन यो क्लबका युवा तरुण साथीहरूलाई हृदयदेखि नै म धन्यवाद व्यक्त गर्न चाहन्छु।